आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। अमेरिकाको राष्ट्रपति निर्वाचनमा रिपब्लिकनका डोनाल्ड ट्रम्पले विजय हासिल गर्नुभएको छ। यो सँगै उहाँ अमेरिकाको 45औं राष्ट्रपति बन्नुभएको छ। ट्रम्पले 288 मत प्राप्त गर्नुभयो भने त्यसको निकटस्थ प्रतिस्पर्धी हिलारी क्लिन्टनले 218 मत प्राप्त गर्नुभयो। अमेरिकाको राष्ट्रपतिले लिने नीतिले विशेष गरी यसले संसारलाई, विश्वलाई नै एक किसिमले प्रभाव पार्ने गर्छ। विश्वको अर्थतन्त्र, राजनीति र वैदेशिक सहायता, व्यापार लगायतका क्षेत्रमा यसले प्रभाव पार्नेछ। राष्ट्रपति ट्रम्पको नीतिले विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ र नेपाल जस्तो मुलुकलाई त्यसले कस्तो असर गर्ला, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ अर्थविद डाक्टर डिलीराज खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
डोनाल्ड ट्रम्प विजय हुनुभयो होइन, अलिकता केही मत सर्वेक्षणहरूले जुन खालको सर्वेक्षण गरेका थिए त्यसको विपरीत उहाँको विजय भएको छ होइन।
हजुर हजुर।
उहाँले लिएको नीतिले विशेष गरी विश्व अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला?
अब पहिले त उहाँको विजय नै अलि अप्रत्याशितै भयो होइन, किनभने त्यसको अन्तर्सम्बन्ध त्यही आर्थिक नीतिसँग पनि जोडिएको छ। सामान्यतया उनले लिएको नीति के हो भन्नुहुन्छ भने त्यसलाई आन्तरिक र बाह्य दुई प्रकारले चाहिँ हेर्नुपर्ने हुन्छ। आन्तरिकमा करको चाहिँ नि तपाईँको आयकरलाई चाहिँ नि माथिल्लो आयकरलाई व्यापक रूपमा घटाउने, अझ 15मा झार्ने, 35बाट 15मा झार्ने, हजुर 35बाट
कर्पोरेट कर 35बाट 15मा झारेर रोजगारी सिर्जना गर्ने भन्ने उहाँले दाबी गर्नुभएको छ।
35बाट 15मा झार्ने एउटा छ भने अर्कोतिर जुन ढङ्गले तपाईँको अवैधानिक तरिकाले भन्ने गरिन्छ, अवैधानिक तरिकाले जुन आप्रवासीहरू चाहिँ नि त्यहाँ आएका छन्, अमेरिकामा बसोबास गरी आएका छन्, इलिगली बसोबास गरेका छन्, तिनीहरूलाई छानबिन गरेर फेरि फिर्ता पठाउने दोस्रो कुरा हो भने अर्कोतिर चाहिँ तपाईँको यो व्यापार, खास गरिकन जुन किसिमको अहिलेको विश्वव्यापीकरण अनि स्वतन्त्र व्यापार, स्वतन्त्र व्यापारभित्र पनि तपाईँको विभिन्न किसिमका जस्तो रिजनल व्यापार एग्रिमेन्ट भन्छ नि, रिजनल ट्रेड एग्रिमेन्टहरू भन्छ, व्यापार चाहिँ सम्झौताहरू, त्यो सम्झौता अन्तर्गत चाहिँ नि ओबामाले दुईटा यस्ता प्रकारका व्यापक रूपमा ठुला, एउटा एसिया पेसिफिकसँग सम्बन्धित, अर्को यतातिर सम्बन्धित, दुईटा ठुला चाहिँ नि तपाईँको अझ एसिया पेसिफिक सम्बन्धी चाहिँ नि धेरै अगाडि बढिसकेको त्यो सम्झौता हो।
क्षेत्रीय व्यापार सम्झौता
र त्यो त्यस्तो किसिमको जुन स्वतन्त्र व्यापार अथवा चाहिँ यो जुन किसिमको विश्वव्यापीकरण अन्तर्गतको जुन किसिमको स्वतन्त्र व्यापारको परिपाटी हो, अथवा अमेरिकाले जुन किसिमको चाहिँ नि त्यो एसिया पेसिफिक सम्बन्धी ट्रेड र इन्भेस्टमेन्ट सम्बन्धी जुन किसिमको नयाँ सम्झौताहरू अगाडि सारेको छ, त्यसले अमेरिकालाई चाहिँ नि घाटा हुन्छ। अर्थात् उनको लजिक के हो भने अलिक खुला स्वतन्त्र व्यापार गर्दाखेरि जस्तो चाइनाले चाहिँ नि सबभन्दा बढी अमेरिकाबाट फाइदा लियो, अथवा आउटसोर्सिङ गरेर पनि चाहिँ नि के भयो त भन्दाखेरि अमेरिकनहरूले तपाईँको के गरे त भन्दाखेरि उनीहरूका वस्तु उत्पादन गर्ने वस्तुहरू पनि प्रतिस्पर्धी हुन नसक्ने, बाहिरबाट बढी आउने। अनि अर्कोतिर तपाईँको यो तपाईँको स्वतन्त्र वा खुला जुन किसिमको जुन ढङ्गको अहिलेको चाहिँ व्यापारिक नीति थियो, त्यसले गर्दाखेरि चाहिँ नि खास गरिकन तपाईँको अझ त्यहाँका श्रम गर्ने होइन, श्रम गर्ने र त्यस श्रम गर्ने भित्र पनि अझ चाहिँ नि गोराहरू, व्हाइट, त्यहाँका मूल चाहिँ नि व्हाइटहरूको चाहिँ नि तपाईँको रोजगारीमा, व्हाइटहरूको आय आर्जनमा होइन ज्यादै प्रतिकूल असर पर्यो। त्यसो भएको हुनाले पनि समग्र जुन ढङ्गले जुन किसिमको आर्थिक नीतिलाई अमेरिकाले अगाडि बढाएको छ त्यसलाई चाहिँ नि पुनर्विचार गर्नुपर्छ भनेर उनले एउटा संरक्षणवादी भन्नुहोस् टु सम एक्सटेन्ट होइन, त्यसपछि आएर अनि अर्को कि चाहिँ नि धनीलाई चाहिँ नि कर कम लगाउने, त्यसो गर्दाखेरि उनले बढी बचत गर्छन्, त्यो बचतलाई लगानी गर्छन् होइन, त्यो लगानी उनीहरूले बढी लगानी गरिसकेपछि त्यसले त्यो रोजगारी आय आर्जनको निम्ति चाहिँ नि ठुलो मद्दत र सहयोग गर्छ। त्यसो भइसकेपछि जो यो प्रक्रियामा चाहिँ नि तपाईँको पछाडि परेका छन्, यो प्रक्रियामा जो चाहिँ नि तपाईँको उनको आय रोजगारीको चाहिँ नि जुन चाहिँ नि समस्या चाहिँ नि परेको छ त्यसलाई एड्रेस गर्न सकिन्छ।
त्यसो भइसकेपछि बढी चाहिँ नि देशभित्रै चाहिँ नि उद्योग धन्दाहरू चाहिँ नि बढाउन सकिन्छ, देशभित्रै बढी रोजगारी दिन सकिन्छ र जो सबभन्दा बढी प्रभावित भएका छन्, प्रतिकूल जसलाई असर परेको छ, उनीहरूलाई चाहिँ नि फेरि उनीहरूको जीवनस्तरलाई चाहिँ नि माथि उठाउन सकिन्छ भन्ने चाहिँ नि एउटा नारा, योजना, कार्यक्रमसहित उनी अगाडि आए।
डाक्टर साहब, अब करिब 1.5 वर्षको निर्वाचनको यो उसमा होइन, दुवै प्रतिस्पर्धीले हिलारी क्लिन्टन र डोनाल्ड ट्रम्प दुवैले आफ्ना नीतिहरू जनता समक्ष लानु भएको थियो होइन।
हजुर,
विशेष गरी आर्थिक कुरो मुख्य, घरेलु आर्थिक कुरो मुख्य र वैदेशिक आर्थिक कुरा र विदेश नीति, यो तिन चारवटा पक्षमा दुई पक्ष दुवैले आफ्ना नीतिहरू राख्दै जानुभएको थियो होइन। यतिखेर तपाईँले अघि पनि भन्नुभयो अनपेक्षित खालको रिजल्ट आयो।
हो, अहिले जुन चाहिँ किसिमको त
हिलरी क्लिन्टनले निर्वाचनमा थोरै मतान्तरले विजय हासिल गर्दैछिन् भन्ने खालको मत सर्वेक्षणहरूको दाबी थियो, तर यतिखेर अलि ठुलै ग्याप पनि देखिया छ।
हो हो,
डोनाल्ड ट्रम्पले 288 218 को यो फरक छ होइन। मुख्य कुन कारण हो डोनाल्ड ट्रम्पप्रति अमेरिकी नागरिकहरूको चाहिँ आकर्षण रहनुको कारण? घरेलु आर्थिक नीति हो अथवा बाह्य वैदेशिक नीति हो अथवा के हो, तपाईँलाई के लाग्छ?
यसका चार पाँचवटा मूल कारणहरू छन् भन्ने मलाई लाग्छ। एउटा त तपाईँले परम्परागत हिसाबले हेर्नुभयो भने, तपाईँले त्यो हिस्ट्रीलाई हेर्नुभयो भने कुनै एउटा पार्टीले दुईचोटिभन्दा बढी जितेको सामान्यतया चाहिँ नि रेकर्ड छैन।
छैन। ओबामाले दुई टर्म डेमोक्रेटिकको भइहाल्यो,
डेमोक्रेट्सहरू दुईचोटि जितेको एउटा स्थिति भयो। दोस्रो चाहिँ नि के हो भनेदेखि अब क्लिन्टनको जुन एक त त्यो बेङ्गाजीको घटना पनि थियो र सँगै अझ अहिले चाहिँ नि एकदम तपाईँको त्यसलाई कन्टिन्युड एउटा इन्भेस्टिगेसनको रूपमा लगेको, तपाईँ उनको चाहिँ जो इमेल उनले चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि जुन प्राइभेट चाहिँ प्रयोग गरेको त्यसलाई सफाई दिएको थियो, तर बिचमा फेरि त्यसको चाहिँ नि फेरि थप चाहिँ नि इन्भेस्टिगेसन गर्ने भनेर एफबिआईको डाइरेक्टरले जुन ढङ्गले फेरि घोषणा गरे त्यसले मलाई लाग्छ चाहिँ नि ठुलो तपाईँको सेटब्याक इलेक्सनमा त्यसको ज्यादै ठुलो चाहिँ नि प्रतिकूल असर पर्यो भन्ने मलाई लाग्छ।
इमेल प्रयोग तर पछिल्लो समय त्यसमा उहाँले सफाई पाइसक्नु भएको थियो क्लिन्टनलाई।
दोस्रो क्लिन्टनलाई। र तेस्रो के हो भनेदेखि अलिकति तपाईँले हेर्नुभयो भने अमेरिकाको इतिहासमा जसरी चाहिँ तपाईँको विभिन्न ढङ्गले चर्चा, विश्लेषण, व्याख्या मिडियामा अदरवाइज हुने गरेको छ, यति दुइटै अमेरिकी जनताको बिचमा एउटा अनविश्वास होइन, एउटा ट्रस्ट डेफिसिट, ट्रस्ट नभएको उम्मेदवार चाहिँ नि कमै चाहिँ नि अमेरिकाको इतिहासमा पाइन्छ भन्ने थियो। त्यसैले गर्दाखेरि मान्छेहरूको अलिकति विश्वास पनि चाहिँ नि त ट्रम्पमा पनि थिएन, तर पनि विश्वासको पनि चाहिँ नि एउटा समस्या थियो।
हुन त दुवै अलोकप्रिय भएको मत सर्वेक्षणहरूले पहिला देखाएको थियो,
र अनि म भन्दैछु, अनि म अर्को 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 भन्दैछु, त्यो थियो भने अर्कोतिर अघि हामीले भनेको जुन आर्थिक नीतिका कारणले खास गरिकन तपाईँको चाहिँ नि गोराहरूलाई जुन किसिमको प्रतिकूल असर परेको थियो तिनलाई क्यास गर्ने, अलि एसर्ट गर्ने र उनीहरूलाई आफ्नो पक्षमा एउटा ऱ्यालिङ गर्ने एउटा वातावरण चाहिँ नि ट्रम्पले बनाए। त्यसको चाहिँ नि कारण अथवा त्यसको हिसाबले चाहिँ नि यो परिणाम आयो भन्ने मलाई लाग्छ।
तर कर नीतिकै कुरा गर्दा त क्लिन्टनले धनीहरूको 2% कर वृद्धि गर्ने र अन्य कर घटाउने भन्ने उहाँको नीति थियो, तर यहाँ डोनाल्ड ट्रम्पले लिएको नीति भनेको त कर्पोरेट करमा होइन स्वाट्टै घटाउने, कहाँ 35बाट 15% पुर्याउने भन्ने उहाँको, र त्यही कर घटाएको तपाईँले अघि भने जस्तो त्यो कर घटाइसकेपछि धनीहरूले पुनः लगानी गर्छन् र त्यो लगानीबाट रोजगारी सिर्जना हुन्छ भन्ने उहाँको योजना नीति होइन।
हजुर, हो हो। त
अब आम सामान्य अमेरिकी नागरिकलाई त करकै कुरा गर्ने हो भने त क्लिन्टनको कर नीति उनीहरूको पक्षमा हुँदो थियो होला नि त होइन, हुने थियो होला नि।
अब यसको दुईटा तिनवटा एप्रोचबाट हेर्ने हुन्छ। र जस्तो अमेरिकाभित्र चाहिँ एउटा के देखियो भन्नुहुन्छ भने अहिलेको परिणामले के देखाउँछ भने, र कतिपय तपाईँले व्यक्तिगत रूपमा अमेरिकन सिटिजनहरूसँग, एउटा सामान्य सिटिजनहरूसँग पनि कुरा गर्नुभयो भने उनीहरूको के छ भने बढी लगानी, उद्योग व्यवसाय, कम कर तिरेपछि त्यसले ल्याउने स्पिल ओभर भन्छ नि, त्यसले आर्थिक गतिविधिमा ल्याउने चाहिँ लगानी धेरै गरेर ल्याउने असर चाहिँ नि बढी पोजिटिभ हुन्छ भन्ने एउटा स्थापित मान्यता छ। र त्यो खास गरिकन रिपब्लिकनहरूले चाहिँ नि त्यो मान्यतालाई अगाडि सारेका छन्। र तपाईँले हेर्नुभयो भने रिपब्लिकनहरू जहिले पनि तपाईँको धनीहरूको लागि कम कर लगाउने पक्षमा, धनीहरूलाई डेमोक्रेटहरूले बढी कर लगाएछन् भने पनि त्यसलाई घटाउने, र अहिले त झन् एकदम ज्यादै ड्रास्टिक तरिकाले चाहिँ तपाईँको धनी चाहिँ कर्पोरेट सेक्टरलाई चाहिँ नि तपाईँको यो कर घटाउने नीति लिएको छ। र अब अध्ययन विश्लेषणबाट के देखिन्छ भने थुप्रै गरिएका रिसर्चहरूले, अध्ययनहरूले, अमेरिकाभित्रैबाट गरिएका अध्ययनहरूले के देखाउँछ भन्नुहुन्छ भने कर घटाउने कुराले not necessarily तपाईँको लगानी बढ्ने, लगानी बढेर चाहिँ नि अनि बढी रोजगारी पाउने, क्या बढी आर्थिक गतिविधि बढ्ने, त्यस्तो कुरा वान टु वान चाहिँ नि स्थापित चाहिँ नि भएको चाहिँ नि देखिँदैन। तर पनि के हो भने अहिले वास्तवमा यसले एउटा चाहिँ नि शिक्षा चाहिँ के दियो भन्नुहुन्छ भने ओबामाले जुन ढङ्गले होइन एउटा चाहिँ नि ब्ल्याक अमेरिकन होइन उनले जुन किसिमको चेन्ज परिवर्तनको नारा दिएर चाहिँ नि जितेका थिए, यद्यपि उनलाई चाहिँ नि तपाईँको ब्ल्याक अमेरिकन्सहरू, अफ्रिकन अमेरिकन्स र अरूको चाहिँ नि ठुलो सपोर्ट भएर दुईचोटि चाहिँ उनले जिते। तर the kind of चाहिँ नि तपाईँको चेन्ज गरेर सामान्य चाहिँ नि तपाईँको एउटा त्यहाँ त मिडल क्लास भन्ने चलन छ होइन, मिडल क्लास भन्ने मिडल क्लासलाई चाहिँ नि जस्तो जति चाहिँ नि एडभान्टेज दिनुपर्ने हो चाहिँ नि त्यति दिएको देखिँदैन। र अर्को स्ट्याटिस्टिक्सले, तथ्याङ्कले चाहिँ नि के देखाउँछ भन्नुहुन्छ भने यो पिरियडमा बुझ्न सकिन्छ, जस्तो 2008 को जुन चाहिँ नि तपाईँको वित्तीय सङ्कट र विश्व अर्थतन्त्रमै जुन किसिमको सङ्कट आयो त्यसको एउटा मूल कारण के थियो भन्नुहुन्छ भने खास गरिकन अमेरिकामा सुरु हुनुको धेरै कारणमध्ये एउटा मूल कारण के थियो भन्नुहुन्छ भने जुन ढङ्गले तपाईँको आय असमानता अमेरिकामा चाहिँ नि बढेको थियो र त्यो चाहिँ नि जो धनीहरूले चाहिँ नि तपाईँको यो स्टकमा होइन अनि चाहिँ यो प्रपर्टी मार्केटमा होइन, अर्थात् चाहिँ नि तपाईँको जुन हामी रियल सेक्टर भन्छौँ नि, बढी चाहिँ नि तपाईँको आय आम धेरै मान्छेले चाहिँ नि आय आर्जन गर्न सक्ने, रोजगारी सिर्जना गर्न सक्ने जुन ढङ्गको लगानी भन्दा पनि तात्कालिक रूपमा स्पेकुलेटिभ एक्टिभिटीहरूमा चाहिँ नि बढी लगानी गर्ने र त्यो लगानीको फाइदा होइन त्यो केही मुठीभर मान्छेहरूले बढी गर्ने, जसका कारणले तपाईँको आय असमानता ज्यादै बढ्ने जुन स्थिति देखा पर्यो र त्यसले जुन किसिमको सङ्कट ल्यायो त्यसलाई तपाईँले 2008 पछिको अहिलेसम्मको प्रवृत्तिलाई चाहिँ हेर्नुभयो भने आय असमानता घट्ने भन्दा अमेरिकामा बढेर गएको चाहिँ स्थिति छ। त्यसो भएर पनि जुन ढङ्गले सामान्यतया तपाईँको अलि मोर
होइन, मलाई भनिदिनुहोस् त, कर नीतिको दृष्टिकोणबाट हेर्दाखेरि ट्रम्पलाई आकर्षण अथवा आम अमेरिकी नागरिकको ट्रम्पप्रति आकर्षण बढ्नुको कारण कहाँनिर छ?
यसरी हेर्नु पर्यो, म त्यही कुरामा म आउँदै थिएँ सुशीलजी, के हो भने आय असमानता ज्यादै बढेका कारणले पनि चाहिँ नि त्यो आर्थिक सङ्कट आयो। त्यसो भएर नयाँ ढङ्गले जानुपर्छ भनेर अथवा मैले ठुलो चेन्ज गर्छु, परिवर्तन गर्छु भनेर जुन नारासहित र अझ डेमोक्रेटहरू रिलेटिभली मोर प्रोग्रेसिभ हुन्छन् होइन, उसले सामान्य जनताको हितमा चाहिँ काम गर्छन्, लोक कल्याणमा काम गर्छन् भन्ने एउटा आम पर्सेप्सन र त्यही ढङ्गको नारा उनले पनि दिएका थिए। तर तपाईँले हेर्नुभयो भने, तथ्याङ्क हेर्नुभयो भने के देखिन्छ भन्नुहुन्छ भने 2008 को आर्थिक सङ्कटलाई समाधान गर्नको निम्ति जुन किसिमको बेल आउट अथवा फिस्कल स्टिमुलस प्याकेज चाहिँ नि त्यहाँ दियो, प्रदान गर्यो होइन, बिलियन्स अफ चाहिँ नि बिलियन्स के ट्रिलियन्स अफ डलर्सको गर्यो।
ओबामा एडमिनिस्ट्रेसनले गर्यो,
त्यसमा चाहिँ नि त्यो प्रक्रियामा तपाईँको जुन वास्तविक क्षेत्र हो होइन, रियल सेक्टर भन्छ नि, जस्तो म्यानुफ्याक्चरिङ, उद्योग धन्दा, व्यवसाय, रोजगारी भन्ने भन्दा पनि चाहिँ के गर्यो भन्नुहुन्छ भने जो ब्याङ्कहरू कोल्याप्स हुन थालेका थिए उनलाई सपोर्ट गर्यो र ब्याङ्कहरू पहिलेभन्दा अझ बढी मुनाफा गर्ने चाहिँ एउटा स्थितिमा पुगे। र अनि त्यही प्रक्रिया 2008 भन्कामा जे कारणले सङ्कट आयो त्यो आर्थिक जुन नीति हो त्यो मूलतः नीति त्यही ढङ्गले चाहिँ अगाडि बढ्यो र तपाईँको आय असमानता ज्यादै बढ्दै जाने अनि तपाईँको स्टक प्रपर्टी मार्केट चाहिँ ज्यादै बढ्दै जाने।
बढ्दै गयो। ट्रम्पले लिनुभएको
अनि मैले त्यही भन्दै थिएँ, अनि तपाईँको खास गरिकन रियल सेक्टरमा तपाईँको चाहिँ नि उद्योग, व्यवसाय, रोजगारी होइन, जो चाहिँ तपाईँको त्यो आर्थिक सङ्कट सहित जुन किसिमले चाहिँ यो ग्लोबलाइजेसनले अघि हामीले भनिसक्यौँ खुला व्यापारले जुन आम जनतामा प्रतिकूल असर पारेको थियो तिनलाई उन्मुक्ति दिने, क्षतिपूर्ति गर्ने र तिनलाई माथि उठाउने काममा जुन ढङ्गले चाहिँ नीति लिएर जानुपर्थ्यो त्यो गएन।
त्यही त मैले सोध्न खोजेको चाहिँ
त्यो कुन अवस्थामा पनि गएन भन्दाखेरि तपाईँको धनीलाई, तपाईँले अघि उल्लेख गर्नुभयो, धनीलाई अलिकति कर चाहिँ नि बढाइयो, तर त्यो बढाए पनि त्यो अघि मैले भनेको ठाउँमा अथवा चाहिँ आम आम मान्छेलाई चाहिँ रोजगारी दिने अनि त्यसपछि त्यो आर्थिक गतिविधिहरू बढाउने होइन, उनीहरूको जीवनस्तर चाहिँ आय स्तर बढाउनेतिर त्यसले चाहिँ नि जसरी काम गर्नु पर्थ्यो त्यो काम नगरेका कारणले गर्दाखेरि मान्छेलाई एक खालको के चाहिँ नि भयो भने यसरी त हुँदो रहन्छ। त्यसो भएर कतै आफूले पनि ठुलो चाहिँ नि लगानी गरेर थुप्रै मान्छेहरूलाई चाहिँ नि होटलदेखि लिएर ठुलो चाहिँ नि इन्डस्ट्रीहरू चाहिँ खोलेर चाहिँ रोजगार प्रदान गरेको मान्छे, बिजनेसमा सफल भएको मान्छे, त्यसो भएर कर घटाएर गरिने लगानी मार्फत जुन ढङ्गले उनले चाहिँ देशमा उद्योग धन्दा चाहिँ नि बन्द व्यापार बढाउने अनि रोजगारी चाहिँ नि रोजगारी सिर्जना गर्ने भनेका छन्।
त्यो सम्भव छ त? जस्तै कर घटाएर अबको केही वर्षमा, डाक्टर साहब सुन्नुहोस् त, कर घटाएर अबको केही वर्षमा 1 करोड प्लस रोजगारी सिर्जना गर्छु भन्ने दाबी ट्रम्पबाट भएको छ, त्यो सम्भव छ?
हो, त्यसले मलाई के लाग्छ? छैन छैन। के हो भने अघि मैले अलिकति तपाईँलाई उल्लेख गरेँ कि तपाईँको गरिएका अध्ययन विश्लेषणहरूले चाहिँ नि त्यो कुरालाई चाहिँ नि पुनर्पुष्टि गर्दैनन्। र अहिले जुन किसिमको आर्थिक परिपाटी छ, म त जहिले पनि भन्ने गर्छु, तपाईँको वित्तीय चाहिँ नि तपाईँको एकाधिकार, वित्तीय एकाधिकार भनेकै के हो भन्नुहुन्छ भने दुईटा रुट्सबाट, दुईटा मिन्सबाट, दुईटा माध्यमबाट अहिले विश्व पुँजीवादमा आएको सङ्कटलाई, यता सुन्नुहोस् त, विश्व पुँजीवादमा आएको सङ्कटलाई चाहिँ नि तपाईँको सम्बोधन गर्ने चाहिँ नि प्रयत्न गरिन्छ। एउटा के हो भन्नुहुन्छ भने ब्याज दरलाई चाहिँ नि व्यापक रूपमा तपाईँको चाहिँ नि कम गर्ने, अहिले त अब तपाईँको अलमोस्ट जिरो, कता कुनै देशहरूमा चाहिँ नेगेटिभ छ। अनि अर्कोतिर त्यो क्वान्टिटेटिभ इजिङको नाउँमा सेन्ट्रल ब्याङ्कले चाहिँ नि तपाईँको चाहे सरकारको चाहिँ नि बोन्ड्सहरू होस्, चाहे चाहिँ नि निजी क्षेत्रका चाहिँ नि तपाईँको बोन्ड्सहरू किनिदिएर तपाईँको व्यापक मात्रामा अर्थतन्त्रमा चाहिँ नि त्यो लिक्विडिटी भन्छ नि, तरलता सिर्जना गर्ने। त्यो तरलता सिर्जना गरिसकेपछि के हुने भयो त भन्दाखेरि त्यसले मान्छेहरूलाई चाहिँ नि स्टक प्रपर्टी मार्केट चाहिँ नि त्यो बुमिङ हुने भयो। अहिले अमेरिकामा हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ नि बुमिङ भइरहेको छ, होइन, बुमिङ भइरहेको छ भने हो। त्यो यो डिस्कोर्सलाई, यो जुन बाटो हो र यसले जुन किसिमको समस्या पार्यो भनेर स्वयं चाहिँ नि तपाईँको चाहिँ नि ट्रम्पले भनिरहेका छन्, त्यसलाई चाहिँ तपाईँको अर्को कोर्सबाट जाने गरिकन त्यस्तो एउटा चाहिँ रोबस्ट भन्छ नि, एउटा भरपर्दो पत्यारिलो चाहिँ नि आर्थिक नीति उनले अगाडि सारेका छैनन्। र यसमा यो ट्याक्स घटाउने र अनि त्यो रोजगारी बढाउने कुरामै स्वयं अमेरिकाका अर्थशास्त्रीहरूले गरेको अध्ययनले चाहिँ नि त्यो कुरा सम्भव छैन। र यसले कर घटाउने कुराले सरकारको चाहिँ नि तपाईँको बजेट डेफिसिट अथवा सरकारको ऋण दायित्व चाहिँ नि ओभर टाइम चाहिँ ज्यादै बढेर जान्छ, यसले चाहिँ नि अर्थतन्त्रमा रिसेसन ल्याउँछ भनेर अस्ति मात्रै चुनावको मुखमा त्यहाँका प्रबुद्ध 370 जना तपाईँको अर्थविदहरूले कुनै हालतमा पनि तपाईँहरूले ट्रम्पलाई भोट नदिनुहोस् भनेर चाहिँ विज्ञप्ति पनि निकालिरहेको स्थिति थियो। तर पनि के भयो भन्नुहुन्छ भने अघि मैले भने जस्तो जुन किसिमको अपेक्षा थियो त्यो अपेक्षा अनुसार चाहिँ नि त्यो
ल अब अमेरिकाको अर्थतन्त्रले विश्व अर्थतन्त्रलाई निर्देशित गर्दो रहेछ टु सम एक्सटेन्ट, होइन?
हजुर
त्यहाँको डलरको भाउ घट्न अथवा बढ्नको कारणले गर्दा हाम्रो जस्तो मुलुकलाई पनि असर गर्छ, होइन?
हजुर हजुर हजुर
किनकि विभिन्न अब विश्व बजारमा डलरकै मूल्यमा खरिद बिक्री हुने चिजहरू जस्तै पेट्रोलियम पदार्थको कुरो, सुन जस्ता लगायतका कुराहरूमा डलरको भाउ घटबट हुँदाखेरि त्यसले यहाँसम्मको मूल्यलाई असर गर्न जान्छ, होइन?
हो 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 हो।
त्यस कारण यी कुराहरू त त्यहाँको अर्थतन्त्र राम्रो हुनु र नराम्रो हुनुले विश्व अर्थतन्त्रलाई निर्देशित गर्ने र त्यसले कुनै न कुनै ढङ्गबाट प्रभाव पार्ने भएकोले तपाईँ के देख्नुहुन्छ, अबको ट्रम्प नीतिले अमेरिकाको अर्थतन्त्र सुदृढ हुने अथवा अझै तपाईँले अघि सङ्केत गरे जस्तो 2008 को आर्थिक रिसेसन, इकोनोमिक रिसेसन, आर्थिक मन्दीतिर त्यतातिर लैजाने अथवा के हुने, एक खालको स्टेबल कन्डिसनमा रहने अथवा के हुने खालको अवस्था देख्नुहुन्छ तपाईँ?
अनि मैले स्वयं त्यहाँका अर्थशास्त्रीहरूले होइन, प्रबुद्ध अर्थशास्त्रीहरूले गरेको अध्ययनले त्यसको चाहिँ नि नकारात्मक असर पर्छ भन्ने चाहिँ नि देखाइरहेको छ। त्यसैले भोलि उनी कुन ढङ्गले जान्छन् त्यो हेर्न बाँकी छ। अझ विश्व अर्थतन्त्र नेपालकै परिप्रेक्ष्यलाई तपाईँले अलिकति जोडेर हेर्नुभयो भने अब के देखिने भयो भन्नुहुन्छ भने अहिले त तपाईँले युरोपमा हेर्नुभयो भने पनि जुन विश्वव्यापीकरणको जुन मोडेल छ नि, मैले चाहिँ नि त्यो विश्वव्यापीकरण भन्दा तपाईँ अब फरक ढङ्गले अब जान सक्ने स्थिति छैन। तपाईँ जुन लेभलमा पुग्नु भएको छ, जुन किसिमको चाहिँ नि तपाईँको एडभान्समेन्ट चाहिँ नि टेक्नोलोजीदेखि लिएर इन्फर्मेसन टेक्नोलोजी त सबै कुरामा चाहिँ नि भइरहेको छ होइन। जुन किसिमको ग्लोबली चाहिँ नि एउटा इन्टिग्रेसन भइरहेछ, तपाईँ फर्केर जान सक्नु। तर जुन ढङ्गको तपाईँको यो विश्वव्यापीकरण छ, अब यो विश्वव्यापीकरण चाहिँ नि बेलायत युरोपियन युनियनबाट अलग हुने, जस्तो फ्रान्समा चाहिँ त्यहाँका नेसनलिस्ट पार्टीहरूको जनमत चाहिँ नि बढ्दै गइरहेको स्थिति छ। युरोप फ्रान्स बाहेक पनि तपाईँको अरू युरोपका कन्ट्रीहरूमा पनि चाहिँ नि त्यो नेसनलिस्ट पार्टीहरूको चाहिँ नि तपाईँको जनमत चाहिँ नि बढेर गइरहेको छ र एउटा एक प्रकारले तपाईँको संरक्षणवादी जुन किसिमको एउटा सेन्टिमेन्ट हो, प्रवृत्ति हो, पहिलो चाहिँ नि नेसन, राष्ट्र, राष्ट्रियता होइन, हामी हाम्रो भन्ने त्यो सेन्टिमेन्टलाई चाहिँ नि बढावा दिने र अब कतिपय उसले मैले भनिहालेँ व्यापार चाहिँ नि जुन किसिमको चाहिँ नि तपाईँको यो सन्धिहरू छ, तपाईँको फ्री ट्रेड एग्रिमेन्ट्सहरू, त्यसलाई चाहिँ नि कि त चेन्ज गर्ने कि त समाप्त गर्ने, मेक्सिकोमा चाहिँ नि वाल लगाउने, अनि चाइनामा 42 देखि 35% चाइनामा चाहिँ नि कर चाहिँ थप्ने लगायतको जुन किसिमको संरक्षणवादी, अनि नाटोमा पनि रेसिप्रोसिटीको बेसिसमा नाटोका अरू सदस्यहरूले चाहिँ त्यहाँ सहयोग गर्नु पर्दैन, हामीले चाहिँ किन सहयोग गर्ने, उनीहरूले योगदान गर्नु पर्दैन भन्ने होइन।
त्यसले विश्व राजनीति र अर्थतन्त्रलाई के असर पार्छ?
जुन किसिमको चाहिँ नि प्रवृत्ति छ त्यसले चाहिँ नि अहिलेको मोडेलको प्रकृतिको चाहिँ नि तपाईँको विश्वव्यापीकरण अगाडि बढ्न सक्दैन। अब एउटा संरक्षणवादी प्रवृत्ति चाहिँ नि अलि हबी भएर जान्छ, एउटा त्यो पक्ष।
अर्को पक्षबाट हेर्दाखेरि
अर्कोतिर अर्कोसँगै एउटा महत्त्वपूर्ण सुशीलजी हामीले विचार गर्नुपर्ने कुरा के पनि हुनसक्छ भने अमेरिकाले अहिले ट्रम्पले जुन किसिमको आर्थिक योजना अगाडि सारेका छन् त्यही ढङ्गले चाहिँ नि उनी अगाडि बढ्ने प्रयत्न गरे भने अमेरिकामा त ठुलो तपाईँको इकोनोमिक डाउनफल, रिसेसन चाहिँ नि हुन्छ र प्रकारान्तरले रोजगारी बढाउँछु, आर्थिक क्रिया बढाउँछु भनेको पनि त्यसको प्रतिकूल असर पर्छ। तर त्यसले गर्दाखेरि अरू विश्वका अरू मुलुकहरू जो अहिले स्ट्राटेजिक हिसाबले पनि तपाईँको अमेरिकाका चाहिँ नि एउटा पार्टनर भएर, सहयोगी भएर अमेरिकाको इन्ट्रेस्ट नै हाम्रो इन्ट्रेस्ट हो भनेर अमेरिकाको पछाडि लागेका जुन मुलुकहरू छन् उनीहरूले पुनर्विचार गर्ने र नयाँ ढङ्गले चाहिँ नि तपाईँको राजनैतिक आर्थिक चाहिँ नि शक्ति सन्तुलन नयाँ ढङ्गले अगाडि जाने।
तर के सकारात्मक सङ्केतहरू पनि छन् नि होइन राजनीतिमा, विशेष गरी अब रुससँगको सम्बन्ध सुधार्ने उहाँको नीति होइन, अथवा सिरियामा जे भइराखेको छ त्यसमा अलि रुसलाई नै आफ्नै साथमा लिएर आइएसआइएसको विरुद्धमा मात्रै जाउँ, सिरियामा जुन खालको छद्म युद्ध भइराखेको छ अहिले जे जे भए पनि बाहिर हेर्दा जे देखे पनि भित्र त रुस र अमेरिकाको छद्म युद्ध भइराखेको छ त्यहाँ।
र
त्यस्ता सम्बन्धलाई अथवा कुनै समय दुई देशको कारणले गर्दाखेरि भएको शीत युद्ध त्यसको धङधङ्गी कता पनि अहिले पनि कतै कतै देखिराखेको अवस्था र भोलिको फेरि शीत युद्ध सुरु हुने हो कि भन्ने आशंकाको बिचमा उहाँले जुन खालको यो ग्लोबल पावर पोलिटिक्समा अलिकता चेन्ज ल्याउने कुराहरू गरिराख्नु भएको छ त्यसको सकारात्मक असरहरू पनि त पर्न सक्छ नि।
अनि एउटा कुरा हो, तपाईँले ठिकै ढङ्गले सुशीलजी उठाउनुभयो, खास गरिकन आइएसआइएसको सन्दर्भमा रुसले जुन ढङ्गले खास गरिकन सिरियामा स्वयं त्यहाँको चाहिने सरकार पनि जो जसलाई चाहिँ फाल्नको निम्ति त्यो अरू रेबल्सहरूलाई चाहिँ अमेरिका र युरोपहरूले चाहिँ ब्याकिङ गरिरहेछन्, उनीहरूले आइएसआइएससँग लडिरहेछन्। त्यसो भएको हुनाले त्यो लडेको कुरालाई चाहिँ हामीले मान्नुपर्छ भनेर कता कता तपाईँको रसासँग त्यो पोइन्टमा एक खालको चाहिँ समझदारी बढेर अगाडि जान सक्ने एउटा सम्भावना चाहिँ देखिन्छ। तर पनि के हो भन्नुहुन्छ भने अमेरिकाको इन्ट्रेस्ट र रसियन इन्ट्रेस्ट, जस्तो रसाको उनीहरूले त तपाईँको यतापट्टि तपाईँको यो दुई तिनवटा कन्ट्रीमा वा पूर्व चाहिँ सोभियत युनियनका कन्ट्रीहरूमा चाहिँ एक्सेसिभली चाहिँ हस्तक्षेप गर्यो चाहिँ रुसले भनेर चाहिँ अमेरिकाले भनिरहेको, अनि युरोपले भनिरहेको, अनि रुसमाथि चाहिँ तपाईँको विभिन्न किसिमका प्रतिबन्धहरू, आर्थिक प्रतिबन्धहरू लगाइरहेको चाहिँ समग्र परिस्थितिमा धेरै ब्रेक थ्रु भएर अगाडि बढ्न सक्ला भन्ने कुरामा, किनभने त्यो अमेरिकन इन्ट्रेस्टको हिसाबले चाहिँ धेरै ब्रेक थ्रु हुने चाहिँ म कम देख्छु। तर पनि एउटा कुरा के हो भने कमसेकम पनि आतङ्कवादको विरोधमा, आइएसआइएसको विरोधमा एउटा मिनिमम अन्डरस्ट्यान्डिङ गरेर अगाडि जाने त्यो पोइन्टमा भयो भने त्यो एउटा चाहिँ नि सकारात्मक पक्ष हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब चिनको कुरा भइराखेको थियो भनेको चिनसँगको जुन आर्थिक साझेदारी बढ्दै थियो होइन, व्यापारको त्यो स्केल त्यो भोल्युम बढ्दै थियो अमेरिका चिनको, अब यो घट्छ भन्ने तपाईँको विश्लेषण हो?
हजुर हजुर हजुर। होइन, अब तपाईँको जुन ढङ्गले 42देखि 45%सम्म तपाईँको ट्यारिफ चाहिँ नि बढाउने भर्चुअली चाहिँ नि त्यसो भने के हो भन्नुहुन्छ भने जस्तो स्टिलकैमा पनि अहिले त्यहाँ समस्या आइरहेछ होइन। अनि भर्चुअली चाहिँ नि त्यो चाइनिज गुड्सहरूलाई चाहिँ त्यहाँ आउन नदिने एउटा होला। अनि अर्कोतिर त्यो जुन ढङ्गले अमेरिकाबाट आउटसोर्सिङ भइरहेछ नि होइन, त्यो चाइना वा अरू ठाउँमा जुन आउटसोर्सिङ भएको छ त्यसलाई पनि रेस्ट्रिक्सन गर्ने कुरा होला। तर पनि त्यही अमेरिकनहरूले जाने गरेको अध्ययनले पनि चाहिँ विश्लेषण पनि के देखाउँछ भन्ने भने तपाईँको जुन ढङ्गले त्यो इस्युलाई चाहिँ उछालिएको छ त्यो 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 स्केलको चाहिँ होइन। र फेरि चाइनाले अलिकति रेसिप्रोसिटीको हिसाबले चाहिँ अगाडि बढ्ने र चाइना फेरि अहिले तपाईँको वान बेल्ट होइन वान रोड पोलिसी अगाडि गर्दा 60-65 देशहरूसँग चाहिँ म्यासिभली तपाईँको व्यापार लगानी एउटा इकोनोमिक आर्थिक एकीकरणको प्रक्रियामा अगाडि गइरहेछ, त्यसलाई म्यासिभ रूपमा अगाडि बढाउने र अलि उसको चाहिँ नि व्यापारलाई, आर्थिक सम्बन्धलाई, लगानी सम्बन्धलाई अरू देशसँग चाहिँ म्यासिभली अगाडि बढाउने चाहिँ नि एउटा स्थिति बन्न सक्छ।
वान रोडको कन्सेप्ट
र अघि मैले भनेको कुरालाई मैले जोड्दाखेरि के हो भने अरू युरोप, अरू हिजोका चाहिँ नि अमेरिकन एलाइजहरू पनि यही ढङ्गले उसले भनेअनुसारै जाने हो भनेदेखि उनीहरू पनि बढी चाहिँ नि एउटा अमेरिकालाई अब विश्वास गर्न सकिँदैन भन्ने एउटा स्थिति बन्दा बित्तिकै त्यसले अर्को वैकल्पिक सम्भावनाहरू चाहिँ नि खोज्ने स्थिति बन्छ। त्यसो भएर पनि चुनावको बेलामा जुन स्केलमा जुन प्रोपेगेन्डासहित चाहिँ नि तपाईँको चाइनासँगको व्यापारलाई एज चाहिँ नि बन्द गर्ने गरिकन त्यो त नहोला।
हो, यसको उद्देश्य के हुन सक्छ? जस्तै अब विश्वको राजनीति र आर्थिक केन्द्र पश्चिमबाट बिस्तारै पूर्वतिर सर्दैछ होइन, अब आर्थिक केन्द्र नै पूर्व हुँदैछ, राजनीतिक केन्द्र, राजनीतिक शक्तिको केन्द्र पनि पूर्व हुँदैछ भन्ने त्यो विश्लेषणको पृष्ठभूमिमा चीन र अमेरिका बीचको व्यापार साझेदारीमा कटौती गर्ने अथवा केही कन्ट्रोल गर्ने अभिप्रायसहित आएको यो ट्यारिफ वृद्धिको तपाईँले कुरा गर्नुभयो। ट्रम्पको यो नीतिले के सङ्केत गर्छ भनेपछि चीनलाई विश्व आर्थिक महाशक्ति बन्नबाट र अन्य महाशक्ति बन्नबाट रोक्नको लागि सकिन्छ भने गर्ने भन्ने कुरा हो।
होइन हो, त्यो एउटा एङ्गलबाट त्यो चाहिँ हो होइन, एउटा एक्सट्रिम एङ्गलबाट हो। तर मलाई के लाग्छ भन्नुहुन्छ भने अमेरिका ट्रम्पकै अहिले एनाउन्स गरेको नीति अनुसार अगाडि बढ्ने र ज्यादै चाहिँ संरक्षणवादी नीति अवलम्बन गर्ने, आफ्ना एलाइजहरूलाई पनि चाहिँ सहयोग नगर्ने हुने हो भने अमेरिकाको जुन चाहिँ इकोनोमिक पावर होइन, मिलिट्री पावर, अमेरिकाको जुन चाहिँ प्रभुत्व छ नि विश्वमा होइन, तपाईँको त्यो प्रत्यक्ष रूपमा वा चाहिँ वर्ल्ड ब्याङ्क, आइएमएफदेखि लिएर अरू विभिन्न तपाईँको मल्टिल्याटरल चाहिँ इन्स्टिट्युसन्स मार्फत विश्व अर्थतन्त्रलाई चाहिँ उसले आफ्नो अनुकूल हिँडाइरहेको छ, आफ्नो इन्ट्रेस्टमा हिँडाइरहेको छ। र सँगै अझ त्यसैसँगै अन्तर सम्बन्ध वा जोडिएको पक्ष के हो भन्नुहुन्छ भने तपाईँको डलर अन्तर्राष्ट्रिय मुद्रा। भोलि बिहान तपाईँ, मलाई के लाग्छ भने म ग्यारेन्टीका साथ भन्न सक्छु, यदि संरक्षणवादी नीति यही ढङ्गले जाने अनि अरू कन्ट्रीहरूले व्यापार र आर्थिक सम्बन्ध चाइना लगायत अरूसँग नयाँ ढङ्गले चाहिँ अगाडि बढाउने अथवा एसिया नै चाहिँ धेरै अगाडि बढ्ने स्थिति हुँदा बित्तिकै डलरप्रतिको आशंका, डलरप्रतिको विश्वासमा चाहिँ आशंका आउनेछ। त्यसले अमेरिकालाई झन् पछि झन् कमजोर बनाएर जाने र अमेरिकाको जुन सुप्रिमेसी हो त्यो छिटो भन्दा छिटो ह्रास हुँदै जाने स्थिति हुन सक्छ।
भनेपछि डलर अघोषित रूपमा अन्तर्राष्ट्रिय करेन्सी भएको डलरप्रति शङ्का बन्न थाल्छ भन्नुभयो तपाईँले।
त्यसैले त्यो स्टेन्टमा निश्चित रूपमा
त्यसले त हाम्रो जस्तो मुलुकलाई पनि त्यो यसको स्पिल ओभर थोरै ठुलो हुन्छ नि त होइन?
होइन। अब उसले संरक्षणवादी नीति लिने हुँदा बित्तिकै त जस्तो है भन्नुहोस् न गार्मेन्ट इन्डस्ट्रीकै कुरा हो, अहिले अलि ओपन गर्न खोजिरहेछन् उनीहरूले होइन। अझ त्यो पनि हाम्रो चाहिँ अल्पविकसित राष्ट्रलाई चाहिँ होइन दिने चाहिँ नि ल्यान्डलक कन्ट्रीलाई दिने चाहिँ एउटा प्रिभिलेजको चाहिँ हिसाबले अब त्यसमा मलाई लाग्छ त्यो एक्सटेन्टमा चाहिँ नजाने हुनसक्छ। तर पनि आम प्रवृत्ति संरक्षणवादी उसले चाहिँ अमेरिकाले नीति लियो भने आफ्नो कन्ट्रीको इन्ट्रेस्टमा अरू अरू कन्ट्रीहरूले पनि के गर्ने भए त तदनुकूल चाहिँ नि आफ्नो हो नीति लिने भए।
तर पहिलो त आफ्नो राष्ट्र हो नि त होइन?
त्यस कारणले गर्दाखेरि पनि मलाई अहिले यो बेलामा अब यो उसले राष्ट्रपति भएर उसले विभिन्न कदमहरू चाल्दै जाँदाखेरि त्यसको असर के हुन्छ भन्ने हामी छलफल गर्दै जाउँला। तर यो अहिलेको जङ्चरमा हाम्रो नेपालको हिसाबले चाहिँ के हो भन्नुहुन्छ भने हिजो हामीले खास गरिकन एउटा अर्थ राजनीतिको हिसाबले हामीले चाहिँ जुन ढङ्गको छाडा अर्थतन्त्र लेसस फायर इकोनोमी, अनि त्यसपछि चाहिँ उदारीकरणको नाउँमा चाहिँ तपाईँको विश्वव्यापीकरणको नाउँमा आफ्नो अर्थतन्त्रको हितमा लाई ध्यान नदिएर एउटा लम्पटवादी चाहिने जुन किसिमको प्रवृत्ति र त्यसले यो अहिले यो विषयमा हामी धेरै चर्चा गर्ने अहिले समय छैन। हाम्रो परनिर्भरतादेखि
त्यही प्रवृत्ति त छ नि अहिले पनि, हिजो भन्नुभयो तपाईँले
जुन किसिमको छ,
डाक्टर साहब, नेपालको अर्थनीति त्यही नै हो के हिजोको कुरा गर्नु भइरहेछ, अहिले वर्तमानमा पनि त्यही तपाईँले शब्द प्रयोग गर्नुभयो, लम्पटवादी, परनिर्भरतावादी होइन,
हो त्यही भनेको छ हो। त्यसले चाहिँ नि के चाहिँ नि देखायो भनेदेखि अहिलेको जुन डिस्कोर्सको चाहिँ नि खुला व्यापार उदारीकरणको जुन मोडेल छ हैन, त्यो मोडेललाई अङ्गीकार गरेर तपाईँको स्वच्छन्द छाडावादी अर्थनीति लिँदा बित्तिकै सबै कुरा ठिकठाक भइहाल्छ भन्ने जुन किसिमको चिन्तनबाट चाहिँ नि यहाँ चाहिँ नि जुन चिन्तनलाई एउटा त्यो अभ्यास हामी गरिरहेका छौँ, त्यसलाई बढावा दिने प्रयत्न गरिरहेको छ, त्यसलाई फेरि हामीले रिभ्यू गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने र तपाईँको बजार अर्थतन्त्रलाई अगाडि बढाउँदा हैन तपाईँको राष्ट्रको हित, राष्ट्रिय अर्थतन्त्रको हित, राष्ट्रिय अर्थतन्त्रको प्रवर्धन, आत्मनिर्भरतादेखि लिएर हाम्रो आफ्नो नेपाली जनताको हैन आय, रोजगारी वा अझ हाम्रो स्रोत र साधनको अत्यधिक प्रयोग गर्दै नेपाली जनताको अत्यधिक हित हुने गरिकन त्यो एउटा
त्यही अभ्यासमा छौँ हामी अहिले। त्यो के हो त? होइन डाक्टर साहब, अमेरिकाबाट सिक्लान् नि त। अब जस्तै तपाईँले भन्नुभयो, सुन्नुहोस् त, इकोनोमिक रिसेसन भइरहँदाखेरि 2008मा भइरहँदाखेरि डेमोक्रेट जो सोसल सेक्युरिटी बढी गर्ने र आम सामान्य जनताको पक्षमा बढी लगानी गर्छ राष्ट्रको ढुकुटी भन्नेले त तपाईँले भनेअनुसार कर ब्याङ्कहरूलाई बेल आउट गरेर अब त्यो संरक्षण गर्यो र अहिले त्यही इकोनोमिक रिसेसनको अगाडिको जे स्थिति थियो त्यस्तैमा पुर्यायो भनेपछि त त्यहाँ चाहिँ संरक्षणवाद प्रयोग गरिराखेका छन् तपाईँले भन्नुभयो, फेरि गर्छन् भने अनि त्यहाँबाट सिक्ने नेपाली चेलाहरूले पनि अब सिक्लान् नि त, 2008 यता सिक्न थाल्लान् होइन, यहाँ नेपाली चेलाहरूले पनि नयाँ खालको अलिकति संरक्षणवादी मोडल ल्याउलान्, राष्ट्रिय हितलाई प्रवर्धन गर्लान् होइन, राष्ट्रिय पुँजीवादलाई प्रवर्धन गर्ने भनेका छन्।
सरी त्यो एउटा अझ थप्नुपर्छ त्यसमा। सुशीलजी मैले थपिहालौँ न
शब्द मान्छे भने पनि त अमेरिकाबाट सिक्नु पर्ला नि त, यता पनि त होला नि त। त्यसो
होइन त्यसको त्यो किनभने अमेरिकनको बाट लादिएको जुन किसिमको आर्थिक नीति परिपाटी छ नि, उसले नै अर्को ढङ्गले जाने भइसकेपछि त तपाईँले फरक ढङ्गले सोच्न पर्ने नै हुन्छ। तर अघि त्यस
अनि त्यही ढङ्गले सोचे नि हाम्रो राष्ट्रलाई फाइदा होला नि त भने क्या। संरक्षणवादी अर्थनीति लिएपछि त आफ्नो राष्ट्रलाई संरक्षण गरे भने त यसको स्पिल ओभर विश्वलाई त हुँदैन, नेपालको
अनि पुरै मैले फेरि तपाईँले होइन पुरै होइन पुरै तपाईँले संरक्षणवादी नीति लिएर त अब अगाडि बढ्न सक्नुहुन्न। तर एउटा सन्तुलन हामीले भन्छौँ नि, राज्य र बजारको सन्तुलन, अनि चाहिँ नि तपाईँको निर्यात र चाहिँ आयात प्रतिस्थापनको सन्तुलन, अनि स्वदेशी स्रोत र साधनको अत्यधिक प्रयोग, हाम्रा तुलनात्मक लाभका क्षेत्रहरूको चाहिँ अत्यधिक प्रयोग र समग्रमा हाम्रो अर्थतन्त्रको हितलाई प्रवर्धन हुने गरिकन विदेशी लगानी पनि ल्याउने र हाम्रो व्यापारलाई पनि त्यही ढङ्गले अगाडि एउटा नयाँ ढङ्गको सन्तुलनकारी नीति लिएर अगाडि बढ्नुपर्ने चाहिने एउटा।
ल हाम्रो आर्थिक मोडलमा अहिले अमेरिकाको नयाँ राष्ट्रपति निर्वाचित भइसकेपछि हामीले पनि सोच्नुपर्ने अवस्थाको सिर्जना भयो भन्न खोज्नु भयो होइन तपाईँले?
अहिले त एक प्रकारले त अघि मैले भने नि एन्टी ग्लोबलाइजेसन मुभमेन्ट चाहिँ नि पश्चिमामा चलिरहेछ। त्यो अब कस्तो भनेदेखि तपाईँको मान्छेहरूको चाहिँ नि के माइग्रेसन होइन, माइग्रेसन भयो, अनि त्यो माइग्रेसन भइसकेपछि एकदम लो वेजेसवाला चाहिँ नि विदेशीहरू आएर चाहिँ नि जागिर खाए होइन, र त्यहाँका जुन पहिलेदेखि जागिर खाएका अथवा रोजगारीमा छन् तिनीहरू चाहिँ नि विस्थापित भए त्यहीँका मान्छेहरू, जस्तो व्हाइटहरूको हामीले अनि चर्चा गऱ्यौँ भन्दा त्यो लो स्किल अनि चाहिँ नि एकदम अमेरिकामा तपाईँले हेर्नुभयो भने अहिले वेज वृद्धिको कुरा आइरहेछ।
ल अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ भनेपछि ट्रम्पले लिएको नीति जस्तै आप्रवासीलाई यति करोडलाई बाहिर निकाल्छु भनेको छ, महिलाको विरुद्धमा जुन खालको अभिव्यक्ति आएको थियो अथवा मुस्लिमको विरुद्धमा होइन, तपाईँले नै भन्नुभयो मेक्सिकोमा वाल लगाइन्छ र त्यो वाल लगाएको पैसा उनीहरूलाई तिराइन्छ लगायत होइन, यी सबैको कसीमा घटेर हेर्ने हो भने त तपाईँले अनपेक्षित भन्नुभयो रिजल्टलाई, त्यति हुँदाहुँदै पनि ट्रम्पले विजय हासिल गर्नुको कारण कहाँनिर हो त?
अनि अघि हामीले चर्चा गऱ्यौँ एउटा त आर्थिक नीति चाहिँ नि ओबामाको त्यति सफल हो, यद्यपि तपाईँको बेरोजगारी घटेर अहिले 4.9 मा झरेको छ, तर सँगै के छ भन्नुहुन्छ भने मान्छेले भुल्छन्, मान्छेहरूको चाहिँ नि त्यो भन्छ नि लेबर फोर्स पार्टिसिपेसन रेट अथवा तपाईँको श्रमको चाहिँ नि सहभागिता, किनभने रोजगारी पाइँदैन भनेर घटेको अवस्था।
तर यसो पनि भन्छन् नि होइन डाक्टर साहब, जुनसुकै राष्ट्रपति आयो भने राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्ने हो अमेरिकाले, उसको वैदेशिक नीति पनि त्यति धेरै परिवर्तन हुनेवाला छैन, राष्ट्रिय स्वार्थै मुख्य कुरा हो। हुन त वैदेशिक नीति भनेको घरेलु राजनीतिकै एक्सटेन्डेड एउटा फर्म न हो होइन, त्यस कारण ठुलै चिन्ता गरिहाल्नु पर्ने अथवा ठुलै उत्साहित भइहाल्नु पर्ने खासै केही होइन भन्ने विश्लेषण पनि छ नि त। ट्रम्पको विजयले उत्साह अथवा निराशा, आशा अथवा निराशातिर कतातिर चाहिँ बढी उ भयो, पल्ला भारी भयो?
होइन, एउटा त केही लेसनहरू अघि मैले भने, हामीले एउटा लेसन लिनुपर्ने एउटा स्थिति भयो। अनि अर्कोतिर ट्रम्पले चाहिँ नि लिने संरक्षणकारी नीतिले विश्व अर्थतन्त्रलाई चाहिँ नि अमेरिकी अर्थतन्त्रलाई, अमेरिकी अर्थतन्त्र स्वयंलाई र विश्व अर्थतन्त्रलाई पनि त्यसले चाहिँ एउटा धक्का, एउटा प्रतिकूल अवसर चाहिँ प्रतिकूल असर पार्ने हुन्छ त हुन्छ।
सकारात्मक या नकारात्मक? नकारात्मक, त्यो तपाईँको दाबी भयो होइन।
तर मलाई के लाग्छ भने जुन ढङ्गले तपाईँको अभियानको बेलामा, चुनावी अभियानको बेलामा नारा दिने लगाएको छ, त्यही एक्सटेन्टमा चाहिँ नि गर्न चाहिँ नि गाह्रो हुने हुन्छ र गाह्रो हुने हुन्छ।
सरकार नारा लगाए पनि राष्ट्रपति भइसकेपछि गर्न गाह्रै हुन्छ नि त्यति काम त। त्यो त भोट लिँदा पो भन्या त, भोट माग्दा भन्या कुरो कहाँ पुग्न सकिन्छ त?
र अझ के हो भने अब यो एउटा विडम्बना छ सुशीलजी, तपाईँले त्यो त्यहाँभित्रको भोटरमा कसको मत कता बढी पर्यो भन्नु हेर्नुभयो भने जो बढी धनी राज्यहरू छन् तिनीहरूमा बढी डेमोक्रेट छन्। र तपाईँले अहिले हेर्नुभयो भने सबभन्दा गाउँको सबभन्दा अत्यधिक भोट चाहिने तपाईँको ट्रम्पलाई परेको र अनि त्यसपछि आएर जो अलिक कम शिक्षित मान्छेहरू छन् तिनको अत्यधिक भोट चाहिने ट्रम्पलाई चाहिने परेको चाहिँ स्थिति चाहिँ, जबकि बाई भेरी चाहिँ के भन्ने अब त्यसको चाहिँ नि सबै हिसाबले चाहिँ नि रिपब्लिकन पार्टी भनेको मूलतः तपाईँको चाहिँ नि बढी ठुला पुँजीपतिहरूको चाहिँ नि तपाईँको संरक्षण गर्ने, प्रवर्धन गर्ने, उसको ब्याकिङमा चल्ने चाहिँ नि पार्टी हो।
रिपब्लिकन गएको छ।
तर पनि मैले भनिहालेँ कि जुन अपेक्षासहित त्यहाँको घरेलु अर्थतन्त्रलाई अगाडि बढाउने अनि त्यहाँको चाहिँ नि त्यो मिडल क्लासले चाहिँ जुन किसिमको जुन मारमा परेको थियो त्यो तपाईँको त्यो आर्थिक सङ्कटका कारणले अनि बेरोजगारीका कारणले अनि त्यसपछि आएर विगतको धेरै लामो कालदेखि तपाईँको ब्याज दर के अरे चाहिँ नि ज्याला चाहिँ नि स्थिर छ।
र
मलाई लाग्छ मैले एउटा दुईवटा अध्ययन हेर्दै थिएँ, तपाईँको 12-15 वर्षदेखि चाहिँ नि तपाईँको रियल वेजेस चाहिँ नि नबढेको स्थिति छ।
ए तर जे जे भए पनि त्यति ठुलो सिग्निफिकेन्ट परिवर्तन महसुस हुने खालको परिवर्तन चाहिँ हुँदैन त्यस्तो दुवै पक्षबाट।
होइन, केही केही त्यसरी मैले भनिनँ।
होइन अहिले
मैले के भने भने केही केही स्टेपहरू उसले चुनावमा कमिटमेन्ट गरेकोलाई दिन्छ, त्यसको केही चाहिँ नि धक्का हुन्छ र अनि बिस्तारै सच्याएर लिएर जाने एउटा स्थिति बन्ला।
मैले सोध्न खोजेको चाहिँ अहिले ओबामा एडमिनिस्ट्रेसनले जे नीति अगाडि राखेको थियो, अब भोलि ट्रम्प आउने बित्तिकै पार्टीगत हिसाबले हेर्ने भने त अहिले डेमोक्रेटिक र भोलि अब ट्रम्प आउने बित्तिकै भनौँ न इन अफिस हुने बित्तिकै त्यस्तो सिग्निफिकेन्ट परिवर्तन हुन्छ
होइन होइन होइन, परिवर्तन त केही केही कुरामा त अवश्य हुने भयो, होइन, सिग्निफिकेन्ट हुने भयो।
देखिने गरी? ल,
एउटा त
र त्यसको प्रभाव चाहिँ केही हदसम्म नकारात्मक पर्छ भन्नुभयो तपाईँको विश्लेषण होस्, त्यसो चाहिँ नहोस्,
एकदम एकदमै नकारात्मक, त्यसो चाहिँ नि नहोस् र मलाई लाग्छ ग्रेजुअली चाहिँ नि त्यो आफूलाई फेरि सच्याउने गरिकन चाहिँ नि
किनभने अमेरिकाको अर्थतन्त्र बिग्रियो भने 2008मा अमेरिकाबाट सुरु भएको आर्थिक मन्दीले विश्वभर गाँजेको थियो। त्यहाँ बढ्ने डलरको भाउले यहाँको सुनको मूल्य, पेट्रोलियम पदार्थको मूल्य लगायत तरकारीको मूल्यसम्म तलमाथि पर्न सक्छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र कमले गर्दाखेरि होइन। त्यसकारण अमेरिकाको अर्थतन्त्रलाई, विश्व अर्थतन्त्रलाई गाइड गरिराखेको छ, माने पनि नमाने पनि। त्यसकारण निर्देशनै गरिराखेको छ,
गाइड होइन, विश्व अर्थतन्त्रको चाहिँ नि एपिसेन्टर भन्नुहोस् न, एपिसेन्टरै हुन्छ र हो।
त्यसलाई त्यता निर्देशन गरे उसले निर्देशित गर्छ, लिड गर्छ होइन।
त्यसैले त्यसबाट पर्ने प्रतिकूल असरले गर्दाखेरि पनि त्यो
त्यो हस्, प्रतिकूल असर चाहिँ नपरोस्, अनुकूल असरै परोस्। शुभेच्छा, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, अहिले हामीले यतिखेर छलफल गऱ्यौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उहाँले लिने आर्थिक नीतिले नेपाल जस्तो मुलुकलाई कस्तो असर पर्छ भन्ने सम्बन्धमा अर्थविद डाक्टर डिलीराज खनालसँग। अहिलेको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।